नमस्ते, Sagar here from Alpha PTE। आजको विषयवस्तु हाम्रो रिड अलाउडसँग रिलेटेड हुनेछ। रिड अलाउड क्वेसनमा कसरी स्कोर गरिन्छ त? तपाईँले बोल्नुभयो आफ्नो आन्सर, तर एआईले त्यसलाई कसरी चाहिँ स्कोर दिन्छ, के के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ हामीले र स्कोरिङ प्यारामिटर्सहरू के के हुन्, यिनी कुराहरूलाई आजको भिडियोमा एक्सप्लेन गर्नेछु। So stay with me till the very end and make sure you subscribe to our channel to get latest information and updates on PTE examination. So let's dive into it. Okay, मैले मेरो भिडियो स्क्रिन सेयर गरेँ। यो हाम्रो अल्फा पिटीको ड्यासबोर्ड भयो। यहाँबाट तपाईँ रिड अलाउडको क्वेसनमा जानुहोला, स्पिकिङ सेक्सनमा। त्यसपछि गएर कुनै पनि क्वेसनमा क्लिक गर्नुभयो भने हाम्रो इन्फर्मेसनको आइकन आउँछ। इन्फर्मेसनको आइकनमा तपाईँलाई त्यो स्पेसिफिक क्वेसनसँग चाहिने हरेक विषयवस्तुहरू कभर भएको हुन्छ। स्कोर कसरी गरिन्छ, कति टाइम हुन्छ, कतिवटा क्वेसन हुन्छन्, यस्ता खालका कुराहरूको कन्फ्युजन छ भने हाम्रो वेबसाइटबाट हजुरले त्यसको डिटेल हेर्न सक्नुहुनेछ। ओके, रिड अलाउडको क्वेसन हजुरलाई इक्जाम डेमा 6देखि 7वटा क्वेसन सोध्छ। अहिलेको प्याटर्न अनुसार हजुरलाई टेन्टेटिभली 60 वर्ड्ससम्मको टेक्स्ट दिन्छ। तपाईँको काम भनेको टेक्स्टमा दिएको, स्क्रिनमा देखिएको टेक्स्टलाई लाउड एन्ड क्लियर रूपमा रिड गर्ने, पढ्ने हो। So it's not a difficult task, you just have to read. तर त्यो पनि कहिलेकाहीँ गाह्रो हुन जान्छ, कारणहरू हामी डिस्कस गर्दैछौँ। रिड अलाउड क्वेसनले तपाईँको रिडिङ र स्पिकिङ मोड्युलमा कन्ट्रिब्युट गर्छ। त्यो भएको भएर it's a very very important question and make sure you practice a lot of these questions. हाम्रो सिस्टम alphapte.comमा 1500भन्दा बढी रिड अलाउड क्वेसन्सहरू छन्, त्यसको मजाले फाइदा लिनुहोस्। एआई स्कोर सहित सारा क्वेसन्सहरू छन्, त्यसलाई प्र्याक्टिस मजाले गर्नुहोस्। ओके, टाइम कति दिन्छ त तपाईँलाई आन्सर दिनुलाई भन्ने question depends on the length of the text given to you. त्यो भएर एउटा फिक्स टाइम हुँदैन, तर हजुरलाई प्र्याक्टिस गर्नको लागि टेन्टेटिभली 35 सेकेन्ड दिइन्छ हरेक क्वेसनमा। सो तपाईँले रियल अडियो रेकर्ड गर्नुभन्दा अगाडि 35 सेकेन्ड समय पाउनुहुन्छ। त्यतिखेर गाह्रो वर्ड्सहरूलाई चाहिँ मजाले प्र्याक्टिस गर्नुहोला so that you gain your confidence before answering the real questions. Okay, आजको मेन फोकस हाम्रो यो क्वेसनलाई कसरी चाहिँ स्कोर गर्छ त? हामीले बोल्न त बोल्यौँ, तर what are the qualities that AI looks for, Pearson AI looks for in your speech? पहिलो कुरा कन्टेन्ट। कन्टेन्ट भनेको तपाईँलाई स्क्रिनमा दिइएको टेक्स्ट तपाईँले हुबहु पढ्नुभयो कि भएन त? यदि तपाईँले कुनै नयाँ वर्ड थप्नुभयो, इन्सर्सन भन्छौँ हामीले त्यसलाई, त्यो केसमा मार्क्स घट्नेछ। यदि कुनै वर्डलाई अमिट गर्नुभयो, बिर्सिनुभयो पढ्न अथवा प्रोनाउन्स गर्न नआएर स्किप गर्नुभयो, in that case also your points will go down. So replacements, insertions र omissions. So replacement भनेको एउटा वर्ड थियो त्यहाँ, त्यसको साटोमा तपाईँले अर्को वर्ड भन्नुभयो, त्यो केसमा पनि हाम्रो कन्टेन्टको स्कोर घट्नेछ। कन्टेन्ट भनेको तपाईँको स्क्रिनमा दिएको टेक्स्टलाई हुबहु रूपमा हजुरले भन्न सक्नुभयो भएन, that's content. Second, fluency, oral fluency पनि भन्छ। फ्लुएन्सी भनेको के हो त? यो दौडिने मात्रै होइन। Fluency is a lot more than running. Actually it's a rhythm. तपाईँको बोलीमा एउटा रिदम छ कि छैन, नेटिभ स्पिकरहरूको जस्तै आफूले बोल्दाखेरि स्ट्रेसेसहरू दिइराख्नु भएको छ कि छैन, कुनै इम्पोर्टेन्ट किवर्ड्सहरूमा स्ट्रेस दिनुभएको छ कि छैन, वर्ड स्ट्रेस, सेन्टेन्स स्ट्रेस, यो दुइटै कुराहरूलाई चाहिँ फ्लुएन्सीभित्रै चेक गरिन्छ। र त्यो सँगसँगै हजुरलाई फ्रेजिङका कुराहरू पनि आउँछन्। ग्रुप अफ वर्ड्सलाई सर एकैचोटि प्रोनाउन्स गर्न सकिराख्नु भएको छ कि छैन त? अनि नेगेटिभ स्कोर्स आउने अथवा पोइन्ट्स घट्ने कहाँ कहाँबाट हुन्छ त? जेनरली स्टुडेन्ट्सको भन्दा हेजिटेसन्सबाट हुन्छ। यस्तो खालको साउन्डहरू प्रड्युस भयो भने तपाईँको स्कोर घट्नेछ। दोस्रो, फल्स स्टार्ट। फल्स स्टार्ट भनेको एउटा स्टार्ट गर्नुभयो, बिग्रियो, फेरि पनि रिस्टार्ट गर्नुभयो, that's called false start. र रिपिटेसन्स, अभियसली वर्डको repetition, this is the book, त्यो द भन्ने वर्डलाई दुईचोटि भन्ने बित्तिकै हजुरको फ्लुएन्सीको स्कोरलाई इम्प्याक्ट पार्छ। अभियसली हामी बिचमा गएर अड्केर बस्यौँ भने पनि स्कोरलाई इम्प्याक्ट पार्छ। कमा, फुल स्टपहरू भएको ठाउँमा मिनी पजेसहरू लिन सकिएन भने पनि इम्प्याक्ट पार्छ। यति धेरै प्यारामिटर्सहरू कुराहरू भएको कारणले हजुरहरूले हामीले राखेको 1500वटा भन्दा बढी क्वेसन्सहरूलाई राम्रोसँग प्र्याक्टिस गर्नुहोस्। हाम्रो स्कोरको रिफ्लेक्सन हेर्नुहोस्, आफ्नो कमजोरीहरू पत्ता लगाउनुहोस् र त्यो अनुसार प्र्याक्टिस गर्दै जानुहोस्। इक्जाममा पक्कै पनि राम्रो स्कोर आउँछ। Last but not least, pronunciation. यो प्रोनाउन्सिएसन भन्ने च्याप्टरमा धेरै स्टुडेन्टहरू कन्फ्युज हुन्छ। हामी ब्रिटिस जस्तै, अमेरिकन जस्तै बोल्न पर्छ कि भन्ने डर पनि हुन्छ विद्यार्थीहरूलाई। गुड न्युज के हो? You do not need to do that. आफ्नो नेचुरल एक्सेन्टमा बोल्दा it's absolutely okay. सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाईँको स्पिच विदाउट एफर्ट बुझिन पर्यो। तपाईँले बोलेका कुराहरूलाई एफर्ट नदिकन आरामसँगले बुझिन्छ भने that's absolutely fine. Accent does not matter. Okay, त्यो कुरा ध्यानमा राख्नुहोस्। If you have a look at our note, PTE Academic recognizes regional and national varieties of English pronunciation to the degree that they are understandable to the most regular speakers of the language. हजुरले बोलेको कुरा एउटा नेटिभ अमेरिकन अथवा ब्रिटिस अथवा अस्ट्रेलियनले आरामले बुझ्न सक्छ भने यो pronunciation is good enough. You do not need to worry about your accent. Okay, so यी तिनवटा कुराहरू भनेको तपाईँको पिटिईको स्कोरिङ गर्ने प्यारामिटर्सहरू हुन्। यिनीहरूलाई राम्रोसँग बुझेर हजुरले अगाडि बढ्नुभयो भने पक्कै पनि आफूले चाहेको स्कोर ल्याउन सक्नुहुन्छ। कुनै पनि हेल्प चाहिएको छ त्यसको लागि भने alphapte.com मा जानुहोस्, हाम्रो रिसोर्सेसहरू युज गर्नुहोस्, practice questions, mock test, sectional mock test, templates, हजुरको त्यो सँगसँगै प्रेडिक्सन फाइल्स, भिडियो ट्युटोरियल्स, थुप्रै रिसोर्सेसहरू छन्। र नेपाली विद्यार्थीहरूको लागि आरामसँगले हजुरले क्युआर कोड एउटा स्क्यान गरेर एक्टिभेट गर्न सक्नुहुनेछ सब्सक्रिप्सनलाई। Okay, so don't waste your time. Go to alphapte.com and get started with your PTE practice. I'll see you again very soon.